सबैलाई नमस्ते, मेरो नाम चाहिँ युवराज पराजुली, मेरो दर्जा प्रहरी हवलदार। आज हामीले चाहिँ यो मिति 2081 9 महिना 16 गते यो माथि कापा वार्ड नम्बर 5 यो गिजन चोकमा चाहिँ यो सडक सुरक्षा सम्बन्धी एउटा सामुदायिक सेवा केन्द्रको प्रताडना एउटा चाहिँ यो सडक सुरक्षा सम्बन्धी सानो चाहिँ विद्यार्थी भाइ बहिनी तथा पैदल यात्रुलाई चाहिँ यो सडक सुरक्षा सम्बन्धी हामीले एउटा सानो कार्यक्रम लिएर आएका छौँ। अब यसमा चाहिँ विद्यार्थी जस्तै सडक सुरक्षा भन्नाले सडकमा हिँड्ने जस्तै चालक, सहचालक, यात्रु लगायत सबैलाई चाहिँ हामीले चाहिँ त्यो सडकमा हिँड्ने व्यक्ति भनेर बुझिन्छ। जस्तै सडक सुरक्षा भन्नाले जस्तै सडकमा हिँड्दाखेरि अपनाउनु पर्ने सावधानी, जस्तै बाटो काट्दाखेरि जस्तै जेब्रा क्रसिङबाट बाटो काट्नुपर्ने थियो, जेब्रा क्रसिङबाट काट्ने, जस्तै यु मोड हुन्छन्, एल मोड हुन्छन्, अनि त्यस्तै यो अब जस्तै रोक्ने भन्ने ठाउँहरू हुन्छन्, त्यसमा विविध किसिमका ट्राफिकका रुलहरू हुन्छन्। त्यसमा चाहिँ आफूले चाहिँ बाटो काट्ने क्रममा के हेर्नु पर्यो, जस्तै ए बाटो जेब्रा क्रसिङ छ कि छैन त्यो ठाउँलाई हेर्नु पर्यो, घुम्ती मोडहरू छ कि छैन त्यो हेर्नु पर्यो। जस्तै विभिन्न ठाउँमा जाने चोकहरू हुन्छन्, जस्तै विभिन्न त्रिकोण चोक हुन्छन्, अनि त्यसपछि विभिन्न किसिमका चोकहरू हुन्छन्, त्यो चोकको अवस्था के छ हेर्न पर्यो। हेरिसकेपछि मात्रै हामीले चाहिँ के हेर्नु पर्यो, बाटो काट्नु पर्यो। जस्तै अपाङ्ग अशक्त रहेछन् भने गाडीलाई रोकेर भए पनि बाटो काट्न पर्यो। जस्तै केटाकेटी नाबालक उनीहरूले पनि अब पहिले गाडी रोकेर अनि बिस्तारै चाहिँ बाटो काट्नु पर्यो। जस्तै सवारी चलाउने मान्छेले जस्तै सवारी चलाउँदा लाउने सवारी बेल्ट अनि स्पिड अनि गाडीको अवस्था र यात्रु क्षमता ती सबैलाई ख्याल गरेर के गर्नु पर्यो, हामीले चाहिँ त्यो चाहिँ यात्रामा चाहिँ चलाउनु पर्यो, सवारी साधन चलाउनु पर्यो। र सवारी चलाउँदाखेरि जस्तै मापसे सेवन गर्नु भएन, जस्तै मापसे सेवन गरिसकेपछि के भयो भन्दा आफू अचेत अवस्था हुन्छ, त्यसले गर्दाखेरि चाहिँ गाडी कसरी चलाउने के हुने कता हुने हुँदैन। र अनि त्यसपछि त्यो गाडीको सिट क्षमता हुन्छ, जस्तै कति 35 सिट हुन्छ, जस्तै त्यो सिट क्षमताभन्दा बढी गाडी चलाउनु भएन। र अनि त्यसपछि चाहिँ जस्तै यात्रुवाहक हुन्छ, मालवाहक हुन्छ, अनि जस्तै मालवाहकमा चाहिँ यात्रु बोक्न पाइँदैन, अब त्यसमा बोके पनि कारवाही हुन्छ। जस्तै प्राइभेट हुन्छ, रातो आफूले त्यो प्राइभेट भनेको व्यक्तिको लागि परेको, जस्तै सार्वजनिक मान्छेलाई हाल्न पाइएन। जस्तै दूरसञ्चारको हुन्छ, हरियो त्यो चाहिँ त्यो टेलिकमको लागि हुन्छ। अनि त्यसपछि सरकारी गाडी भनेको जुन सरकारी सेवामा रहेका व्यक्तिले प्रयोग गर्ने गाडी हुन्छन्, ती गाडीका पनि धेरै प्रकारका हुन्छन्। र भाइ बहिनीहरूलाई अब विद्यालय पनि जान ढिलो भएको हुँदाखेरि मैले भाइ बहिनीहरूलाई यति भन्दै यहाँबाट बिदा हुन खोजेँ। थप केही भयो भनेदेखि पछि पनि यस्तै हाम्रा कार्यक्रम हुन्छन्, त्यति बेलै चाहिँ छलफल र सल्लाह गरौँला। हस्त नमस्ते।